नेपाली काङ्ग्रेसका निलम्बित सांसद टेकबहादुर गुरुङ भ्रष्टाचारी भए ठहर। सरकारमा नयाँ गठबन्धन भित्राउने गृहकार्य सुरु। को को हुँदैछन् त प्रवेश, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति चुनाव लगत्तै विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। सुदूरपश्चिमका मुख्यमन्त्री शाहीले 21 गतेभित्र विश्वासको मत लिने। प्रधानमन्त्रीले जुनसुकै दिन विश्वासको मत लिन चाहे पनि समस्या नभएको विमलेन्द्र निधिको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारसँग संवाद भइरहेको छ भन्छ, तत्काल समर्थन फिर्ताको तयारी छैन। सत्ताको साँचो के अझै एमालेको हातमै छ त, यसबारे सम्पूर्ण जानकारी। एक वर्षपछि जेलमुक्त भएका पल शाहले भने, म महाविश्वविद्यालयबाट कोर्स गरेर आएको छु, धेरै कुरा सिकेँ। पल शाहले देशभक्ति चलचित्रमा अभियान गर्नुपर्ने राजेश पायल राईको सुझाव। नेकपा एमाले लोभ देखाए पनि काङ्ग्रेसबाट अब धोका नहुने गगन कुमार थापाको भनाई। 15% बढी ब्याज लिए उजुरी दिन राष्ट्र बैंकको आग्रह। अपर तामा कोशीले पायो हकपर्दाको अनुमति। वैदेशिक रोजगार विभागमा तारा बराल सहितका सामाजिक अभियन्तामाथि कुटपिट। उपचारको नाममा पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनालले लिए 2 करोड 75 लाख रुपैयाँ। प्रमुख प्रतिपक्षीको कुर्सीमा बस्न काङ्ग्रेस नेकपा एमालेको हानथाप। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको आचार संहिता आजदेखि लागू। फागुन 28 गतेपछि विद्यादेवी भण्डारी आफ्नै निवास फर्किने, घर मर्मतका लागि मासिक रु 1 लाख रुपियाँ खर्च दिइने। सांसदहरू प्रतिनिधि सभा बैठक छाडेर जाने गरेकोमा उपसभामुख इन्दिरा राणा मगरको असन्तुष्टि। सन्दीप लामिछानेलाई युएई लैजान आइसिसीको अनुमति कुर्दै क्यान, आज राति टुङ्गो लाग्ने। ढाका टोपी लगाइदिएर ऊर्जा मन्त्रालयबाट कर्मचारीले बिदा गरे अध्यक्ष राजेन्द्र लिङ्गदेललाई। चितवन 2मा हुने उपनिर्वाचनमा 18 दलले भाग लिने र उपेन्द्र यादवले थाले उपनिर्वाचनको तयारी। पारिवारिक भ्रमणका लागि भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह भारतमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका निलम्बित सांसद टेकबहादुर गुरुङ भ्रष्टाचारी ठहर भएका छन्। भ्रुकुटी मण्डपको जग्गा प्रकरणमा तत्कालीन मन्त्री नेउपाने सहित 9 जना दोषी ठहर भएका हुन्। काङ्ग्रेसका निलम्बित सांसद एवं पूर्व मन्त्री टेकबहादुर गुरुङ भ्रष्टाचारी ठहर भएका छन्। भ्रुकुटी मण्डप स्थित 60 रोपनी जग्गा न्यून दरमा भाडामा दिएको सम्बन्धी भ्रष्टाचार मुद्दामा गुरुङसहित 9 जनालाई विशेष अदालतले मङ्गलबार दोषी ठहर गरेको छ। यस्तै कसुरदार ठहरिनेमा तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्री बद्रीप्रसाद नेउपाने पनि रहेका छन्। उनी समाज कल्याण परिषदका तत्कालीन अध्यक्ष समेत रहेका छन्। उनी चुरे भारबाट पार्टीबाट मन्त्री बनेका थिए। नेकपा हुँदै नेकपा एमालेबाट गएका नेउपाने उक्त पार्टीबाट पनि बाहिरिसकेका छन्। परिषदका तत्कालीन उपाध्यक्ष प्रमोद महतो, कोषाध्यक्ष कुञ्जवीर प्रसाद चौधरी, सदस्य सचिव रविन्द्र कुमार यादव भनिने रविन्द्र कुमार, सदस्य मोहन राज शर्मा, मदन कुमार लालकर्ण, हरि नेउपाने र काठमाडौँ फन पार्कका प्रमुख सञ्चालक रविन्द्र गुरुङ पनि भ्रष्टाचारमा दोषी ठहरिएका छन्। उनीहरूलाई सजाय भने निर्धारण भइसकेको छैन। टेकबहादुर गुरुङलाई मतियारका रूपमा दोषी ठहर गरिएको विशेषका उपरजिस्ट्रार एवं प्रमुख दीननाथ योगीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेता तथा निकै शीर्ष व्यक्तिहरू भ्रष्टाचारमा ठहर भएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनका लागि 18वटा राजनैतिक दलहरू दर्ता भएका छन्। रवि लामिछानेलाई सर्वोच्च अदालतले अनागरिक ठहर गर्दै सांसद र मन्त्री पदबाट मुक्त गरिदिएपछि उक्त स्थायी रिक्त रहेको सँगै उपनिर्वाचन हुन लागेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलहरूले निर्वाचनमा भाग लिन दल दर्ता गराएका छन्।
उक्त निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरका साथ गएको मसन्तामा मङ्सिरमा निर्वाचित भएका थिए। यही नेपाली काङ्ग्रेस दोस्रो तथा नेकपा एमाले तेस्रो भएको थियो। दर्शक महानुभावहरू, अन्ततः चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा 18 दलले भाग लिने भएपछि रवि लामिछाने पनि चुनावमा भाग लिने, तर रवि लामिछानेले शानदार तरिकाले जित्ने भन्दै सबैले आकलन गरेका छन्। दर्शक महानुभावहरू, चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछानेले जित्छन् भने यस भनेर अवश्य पनि कमेन्ट बक्समा दर्शक महानुभावहरू लेख्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपचारको नाममा पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनालले 2 करोड 75 लाख रुपियाँ लिएका छन्। दर्शकबिन, सरकारले संविधान एवं कानुन विपरीत उपचार सहायताको नाममा पहुँचवाला व्यक्तिलाई पटक पटक गरी करोडौँ खर्च गरेको छ। अर्थ मन्त्रालयले पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजाल लगायतलाई उपचार खर्च शीर्षकमा आर्थिक सहायता दिएको जनाएको छ। 2079 कार्तिक महिनामा पूर्व राष्ट्रपति रामवरण यादवलाई औषधि उपचार खर्च बापत 25 लाख वितरण गरिएको थियो। मन्त्रिपरिषदको 2079 कार्तिक 3 गतेको निर्णय अनुसार आर्थिक सहायता दिएको थियो। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई 20 लाख दिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। पूर्व राष्ट्रपति यादव र खनाललाई हालसम्म राज्यको तर्फबाट 2 करोड 75 लाख रुपियाँ वितरण गरिसकिएको छ। त्यस्तै भुटानी नेता रिजाललाई 15 लाख उपचारका खर्चका लागि दिएको छ। सरकारले राजनीतिक कर्मी मात्र नभई आम सर्वसाधारणलाई पनि उपचारमा सहयोग गर्न मापदण्ड तय गरेको छ। तर सरकार निकट पहुँचवालाले पटक पटक लाभ लिएको मन्त्रालयले जानकारी दिएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीका अनुसार सरकारी ढुकुटीबाट सीमित व्यक्तिलाई रकम बाँड्ने काम सामान्यतःको हक विपरीत रहेको बताएका छन्। कुनै पनि मुलुकको कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्रीलाई सरकारी ढुकुटीबाट रकम बाँड्ने अधिकार हुँदैन। पूर्व न्यायाधीश समेत रहेका केसी भन्छन्, पहुँचवालाले सरकारी रकमबाट उपचार गर्ने तर विपन्न व्यक्तिहरू उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भएको यो प्रवृत्ति भ्रष्टाचार जन्य छ। यसले स्वेच्छाचारी र कानुनी साहसनिक मुलुक बन्दै गएको चित्रण गरेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वैदेशिक रोजगार विभागमा म्यानपावर व्यवसायी र सामाजिक अभियन्ता बीच कुटाकुट भएको छ। दुई पक्षबीच झडप हुँदा सामाजिक अभियन्ता भनिने तारा बराल सहित केही व्यक्ति घाइते भएका छन्। झडपपछि प्रहरीले बराल सहित 5 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरी नियन्त्रणमा रहेकी बरालले भने ट्रमा सेन्टरमा उपचार भइरहेको छ। बराल लगायतको समूह वैदेशिक रोजगारमा ठगिएका पक्षमा नाराबाजी गर्दै विभागमा पुगेका थिए। त्यही क्रममा मेनपावर व्यवसायीहरूले उनीहरूमाथि कुटपिट गरेका हुन्। सयौंको सङ्ख्यामा विभागमा पुगेका अभियन्ताहरू र मेनपावर व्यवसायीहरूबीच विवाद भएको थियो। त्यसपछि झडपको अवस्था पुगेको हो। झडपपछि आफूमाथि निर्घात कुटपिट गरिएको तारा बरालले बताएकी छिन्। प्रहरीको उपस्थितिमै बरालमाथि हेलमेटले प्रहार गरेका थिए। त्यही क्रममा उनको टाउकोमा चोट लागेको छ। विभागमा छलफलको क्रममा रहेको बेला पछाडिबाट आएका म्यानपावर व्यवसायीले हट्नु भनेर पछाडिबाट हेलमेटले हानेको उनीहरूको भनाइरहेको छ। बाबा म्यानपावरले कम्बोडिया पठाउने भनेर केही व्यक्तिहरूलाई ठगी गरेको आरोप पीडितहरूको रहेको छ। विभागमा छलफलपछि म्यानपावर व्यवसायीले पैसा तिर्न फिर्ता दिन सहमति भएको थियो, तर 3 महिनादेखि कुरेर बस्दा पनि आफ्नो पैसा फिर्ता नपाएको भन्दै पीडितहरू विभागमा पुगेका थिए। त्यही बेला म्यानपावर व्यवसायी र सामाजिक अभियन्ताहरूबीच विवाद भएको बताइएको छ। विवादको क्रममा म्यानपावर व्यवसायीहरूले तारा बराल सहित युट्युबर तथा पीडितहरूमाथि कुटपिट गरेका थिए। उक्त घटनापछि विभागमा गएर होहल्ला गरेको तथा शान्ति सुरक्षामा खलबल पुर्याउने काम गरेको भन्दै 2 जना महिला र 3 जना पुरुषलाई प्रहरीले पक्राउ गरेको बुझिएको छ। आफ्नो पैसा फिर्ता माग्न भन्दै पीडितहरू विभागमा पुगेका थिए। विभागका महानिर्देशक उमाकान्त अर्यालले नै पीडितहरूलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्देशन दिएका छन्। तर म्यानपावर व्यवसायीहरूले पैसा नदिएको भन्दै पीडितहरू पुनः विभाग पुगेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अभिनेता पल शाहले आफू महा विश्वविद्यालयबाट कोर्स गरेर आएको बताएका छन्। तनहुँ जिल्ला कारागारबाट सोमबार रिहा भएका पल शाह काठमाडौँ आइपुगेका हुन्। एक वर्षको जेल बसाइपछि हिजो काठमाडौँमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफ्नो जेल बसाई सुखमय रहेको समेत बताएका छन्। म ठुलो महाविश्वविद्यालयमा थिएँ, म त्यही कोर्स गरेर आएको छु। अन्य कुरा भनेपछि के पछि भन्ने छु उनले बताएका छन्। म त्यहाँ सुखमय तरिकाले बसेको थिएँ, बसाइ राम्रो भयो, राम्रो राम्रो ज्ञान सिकेर आएको छु, पल शाहले भनेका छन्। आइतबार उच्च अदालतका कायम मुकाम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश श्रीधार कुमारी पुडसेनीको संयुक्त इजलासले जिल्ला अदालत नवलपुरको आदेश उल्ट्याउँदै शाहमाथिको अभियोग दाबी नपुगेको ठहर गरेको थियो। दर्शक महानुभावहरू, अन्तत पल शाहले जेलबाट मुक्त भएपछि पल शाहले भने विश्वविद्यालयबाट कोर्स गरेर आए, धेरै कुरा राम्रो सिक्न पाएको उनले बताएका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारसँग संवाद भइरहेको तत्काल समर्थन फिर्ता लिने तयारी नभएको बताएको छ। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी मङ्सिर 4 को निर्वाचनबाट पार्टीले 20 सांसद पाउन सफल भएको थियो। तर सम्मानित सर्वोच्च अदालतले पार्टी सभापति तथा चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेको सांसद पद खारेज गरिदिएपछि अहिले दलसँग 19 पद मात्र रहेको छ। यसैबीच निर्वाचन आयोगले चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्न वैशाख 10 का लागि मिति समेत घोषणा गरेको छ। पार्टीले रवि लामिछानेलाई पुनः त्यहाँ उम्मेद्वार बनाउँदैछ। 10 पुसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन बहुमत पुर्याइदिने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो। 7 दलीय गठबन्धन बनेर प्रचण्ड प्रधानमन्त्री बन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान सहित 4 मन्त्रालय पाएको थियो। पार्टीबाट सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री बनेका थिए। तर सर्वोच्च अदालतले लामिछानेको नागरिकता विवादमा माघ 13 गते फैसला दिँदै संसद पदबाट रिक्त बनाइदिएको थियो। त्यसपश्चात लामिछानेले सम्हालेको गृह मन्त्रालय पुनः राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिने नीति प्रधानमन्त्री प्रचण्डले लिए भने पटक पटक संवाद र छलफलमा गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिने प्रचण्डले अड्डी कसेपछि माघ 22 मा उनले सरकार छोडेको थियो। तर सरकारलाई दिएको समर्थन भने फिर्ता नलिएको अवस्था छ। पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले पुस 10 गतेको सहमति तोडेपछि सरकारमा बस्ने नैतिक समर्थन समाप्त भएकोले छाड्नु परेको बताएका थिए। दर्शकबिन, यसैबीच अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने विषयमा सरकारसँग संवाद भइरहेको छ। तत्काल समर्थन फिर्ता लिने तयारी नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति चुनाव लगत्तै विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी रहेको छ। यसो गर्दा फेरि नेपाली काङ्ग्रेसले ठूलो दलको हैसियतले पनि प्रधानमन्त्री खान सक्ने पनि आकलन गरिएको छ। नेकपा एमालेसँग सम्बन्ध तोडेर नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टीसँग सहकार्य अगाडि बढाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब आफूप्रति प्रतिनिधि सभाको विश्वास कायमै रहेको देखाउनु पर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको सचिवालयका अनुसार राष्ट्रपतिको निर्वाचन लगत्तै सांसदबाट विश्वासको मत लिएर सरकारलाई गति दिने प्रधानमन्त्री प्रचण्डको चाहना छ। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले सरकारले दिएको समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्री प्रचण्डको सचिवालयले विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने विषयमा राय लिएको थियो। त्यसक्रममा प्रधानमन्त्रीले विश्वासको मत नलिए पनि हुन्छ र लिनै पर्छ भन्ने दुवै खालको सुझाव आएको सचिवालयका एक सदस्यले बताएका छन्। धेरैजसो सुझाव विश्वासको मत लिनुपर्छ भन्ने आएको र यसमा प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक भएकोले विश्वासको मत लिने निचोडमा पुगिरहेको नेताहरूले बताएका छन्। सचिवालयका एक सदस्य भन्छन्, राष्ट्रपतिको निर्वाचन लगत्तै विश्वासको मत लिएर सांसद र सरकारलाई गति दिने कुरा नै अगाडि बढ्न उत्तम हुन्छ भन्नेमा पुगेको जानकारी प्राप्त भएको छ। राष्ट्रपति निर्वाचनमा नेकपा माओवादी केन्द्रले काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई सहयोग गर्ने भनी 8 दलबीच सहमति भएसँगै 10 पुसमा प्रचण्ड नेतृत्व सरकार बन्दाको राजनीतिक समीकरण बदलिएको छ। प्रधानमन्त्री बन्दा प्रचण्डसँग सांसदको दोस्रो ठुलो दल एमाले थियो। नेकपा एमालेको 78, माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 20, राप्रपाको 14, जसपाको 12, जनमत पार्टीको 6, नागरिक उन्मुक्ति पार्टीको 4 र 2 स्वतन्त्र सांसद प्रभु शाह र अमरेश कुमार सिंह समेत गरी 169 जनाको समर्थन प्रचण्ड प्रधानमन्त्री बनेका थिए। पछि विश्वासको मत लिँदा प्रतिनिधि सभाका 268 सांसदले समर्थन जनाएका थिए। दर्शकवृन्द, अन्ततः राष्ट्रपति चुनाव लगत्तै विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी रहेको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कार्यकाल सकिएपछि काठमाडौँको चप्पली स्थित आफ्नै निजी निवासमा सर्ने तयारी गरेकी छन्। राष्ट्रपति कार्यालयका महासचिव सैजेला भट्टराईका अनुसार राष्ट्रपति भण्डारी कार्यकाल सकिएपछि आफ्नै निजी निवास सर्ने तयारी भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 गते सकिने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीका लागि सरकारले नै घर बनाइदिन लागेको हो भन्ने प्रश्नमा उनले भनिन्, होइन, त्यस्तो कुरा बेकारको हल्ला मात्रै हो। सम्माननीय ज्यू चप्पली स्थित आफ्नै निवासमा सर्दै हुनुहुन्छ। आफ्नै निवासमा बसेर सरकारले कानुन अनुसार दिने सुविधा लिनुहुने बताइएको छ। पूर्व राष्ट्रपतिलाई के सुविधा दिने भन्ने विषयमा कानुन बनेकै छैन, तर मन्त्रिपरिषदको निर्णय अनुसार पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई विभिन्न सेवा सुविधा दिँदै आइएको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई कार्यकाल सकिएपछि के कस्तो सेवा सुविधा प्रदान गर्ने भन्ने विषयमा नेपाल सरकारले तयारी गरेको छ। मन्त्रिपरिषद बैठकबाट निर्णय नै गरेर गृह मन्त्रालय मार्फत सेवा सुविधा प्रदान गर्ने विषयमा गृह मन्त्रालयले तयारी गरिरहेको छ। त्यस कार्यमा संलग्न भएका गृह मन्त्रालयका सहसचिव फरिण्डमणि पोखरेल विगतको मन्त्रिपरिषदको निर्णयअनुसार नै सेवा सुविधा प्रदान गरिने बताएका छन्। उनले आफ्नो घरमा बस्नुभयो भने घर मर्मत सम्भारका लागि मासिक 1 लाख रुपियाँ र घर भाडा र भाडामा बस्नुभयो भने मासिक 2 लाख रुपियाँसम्म दिने तयारी गरिएको छ। पोखरेलले भने ती दुई मध्ये राष्ट्रपति कार्यालयबाट जे माग हुन्छ त्यही अनुसार सुविधा प्रदान गरिनेछ। अहिलेसम्म उताबाट के लिने भन्ने माग आइसकेको छैन, उनले बताएका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले भने त्यस विषयमा आफूलाई केही जानकारी नरहेको समेत जानकारी दिएका छन्। गृह मन्त्रालयका सूचना अधिकारी दिलकुमार तामाङका अनुसार पूर्व राष्ट्रपति रामवरण यादवलाई आवास सुविधा बापत मासिक 1,93,000 रुपियाँ गृह मन्त्रालयबाट दिने गरिएको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता सांसदहरू प्रतिनिधि सभा बैठक छाडेर जाने गरेकोमा उपसभामुख इन्दिरा राणा मगरले असन्तुष्ट जनाएकी छिन्। उपसभामुख इन्दिरा राणा मगरले प्रतिनिधि सभा बैठक छाडेर सांसदहरू बाहिरिने गरेको भन्दै असन्तुष्ट व्यक्त गरेकी हुन्। मङ्गलबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले सांसदहरू बैठक छाडेर जाने गरेकोमा असन्तुष्ट व्यक्त गरेकी छिन्। पछिल्लो समय बैठकमा सिटहरू खाली देखिन थालेको उनले बताएकी छिन्। तपाईँहरू लाइभ हेर्नुहुन्छ होला, हाम्रो प्रतिनिधि सभामा कोही बेला खाली खाली सिट हुन्छ, मलाई दुःख लाग्छ, घरिघरि त धैर्यता लिँदा लिँदा पनि इरिटेट हुन्छ, मलाई त प्रेसर पनि आइसक्यो, अस्तिसम्म त प्रेसर पनि थिएन, म जे पनि काम गर्छु अनुशासित भएर काम गर्छु उनले बताएकी छिन्। मन दिएर दिल दिएर काम गर्छु, तर त्यसरी कति माननीयज्यूहरू नआउँदा मलाई एकदमै दुःख लाग्ने गरेको उनले बताएकी छन्। त्यसो हुँदा जनतालाई उत्तर कसरी दिने भनेर पनि उनले प्रश्न गरेकी छिन्। साथै आफ्नो कार्यकालभर अविचलित, निडर र तटस्थ भएर काम गर्ने पनि उनले बताएकी छन्। आफू उपसभामुखको रूपमा काठमाडौँमा मात्र नबसी जनताका कुरा सुन्न जिल्ला जिल्लामा पुग्ने गरेको समेत बताएकी छिन्। दर्शकबिन, यसैबीच यता नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई युनाइटेड अरब इमिरेट्स युएमा जारी आइसिसी क्रिकेट विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खलामा पठाउनका लागि नेपाल क्रिकेट सङ्घ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको अनुमति कुरिरहेको छ। क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले सर्वोच्च अदालतबाट विदेशमा खेल्न जाने अनुमति पाएपछि सन्दीप लामिछानेलाई त्रिदेशीय श्रृङ्खलाका लागि युएई लैजान आइसिसीको अनुमति कुरिरहेको बताइएको छ। यसबारे आजै रातिसम्म टुङ्गो लाग्ने आइसिसीसँग अनुमति मागिएको छौँ र उनीहरूसँग नियमित सम्पर्कमा छौँ। प्रतियोगिता चलिरहँदा खेलाडी परिवर्तनका लागि आइसिसीको पनि आफ्नै प्रावधान छ। सन्दीप लामिछानेलाई युएई लैजानका लागि हामी निरन्तर प्रयासमा छौँ, पाठकले भनेका छन्। नाबालिग किशोरलाई बलात्कार गरेको आरोप खेपिरहेका सन्दीप लामिछानेको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेको छ। उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई विभिन्न शर्तसहित 20 लाख धरौटीमा पनि छाडे पनि विदेश जान भने बन्देज लगाएको थियो। तर त्यस निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका सन्दीपलाई सोमबार विदेश जान अनुमति दिएको छ। नेपालले युएईमा घरेलु टिम र पबु न्युगिनिया पिएनजीसँग लिग 2 को त्रिदेशीय श्रृङ्खला खेलिरहेको छ। नेपालले सोमबार सम्पन्न श्रृङ्खलाको पहिलो खेलमा पिएनजीलाई 4 विकेटले पराजित समेत गरेको थियो। सन्दीप लामिछाने एकदमै राम्रो खेलाडी भएकोले नेपालको लागि अत्यन्तै राम्रो हुने भन्दै दर्शक महानुभावहरू यति बेला उनलाई युएई लैजान जोडबल गरिएको छ। दर्शकबिन, यसैबीच यता पारिवारिक भ्रमणका लागि भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा गएका छन्। उनी पत्नी उनी पत्नी तथा पूर्व रानी कोमल र परिवारका केही सदस्य समेत लिएर भारतमा भ्रमणमा गएका छन्। पूर्व राजाका संवाद सचिव फणी पाठकले सोमबार पूर्व राजा भारत भ्रमणमा गएको बताए पनि भारत के कस्तो कार्यक्रम रहेको भन्ने आफूलाई थाहा नभएको जानकारी गरेका छन्। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित झापामा आयोजित एक औपचारिक कार्यक्रममा देखिएका थिए। त्यहाँ उनी दुर्गा प्रसाईले सुरु गरेको अभियानमा सहभागी हुन पुगेका हुन्। उनले प्रजातन्त्र दिवसको अवसरमा दलहरूसँग सहकार्यको प्रस्ताव समेत गरेका थिए। पछिल्लो समय राजनीतिक दलहरूको कार्यशैलीको खुलेरै आलोचना गर्दै आएका पूर्व राजाको भारत भ्रमणलाई यति बेला अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभावहरू, नेपालमा पुनः राज संस्था आउनुपर्छ या पर्दैन, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका कर्मचारीले निवर्तमान मन्त्री राजेन्द्र लिङदेन र राज्यमन्त्री दीपक बहादुर सिंहलाई विदाई गरेका छन्। मन्त्रालयमा मङ्गलबार गरिएको विदाई कार्यक्रममा सचिवालय लगायतका कर्मचारीले राजेन्द्र लिङदेन र सिंहलाई ढाका टोपी लगायतले सम्मान गरेर विदाई गरेका छन्। सो अवसरमा बोल्दै पूर्व मन्त्री राजेन्द्र लिङदेन र पूर्व राज्यमन्त्री सिंहले झन्डै 2 महिनाको अवधिमा कर्मचारीले गरेको सहयोगको लागि धन्यवाद समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको आचार संहिता लागू गरिएको बताइएको छ। प्रमुख प्रतिपक्षको कुर्सीमा बस्न काङ्ग्रेस र एमाले हानथाप गरेका छन्।